1, 2, 3.
सम्पूर्णमा नमस्कार। म रुद्र कार्की, म यस नेसनल प्याथ ल्याबको चेयरम्यान र म आज केही यो नेसनल प्याथ ल्याबको बारेमा भन्न गइरहेको छु। 2069 सालमा बुटोलबाट सुरु गरिएको यस नेसनल प्याथ ल्याब हामी 7 जनाको टेक्निकल टिमबाट यानि कि बिएमएलटीको टिमबाट सुरु गरेका थियौँ र अहिले यो 11 वर्षको अवधिमा हामी देशका विभिन्न शाखाहरू जस्तै भैरहवा अनि दाङको तुलसीपुर र घोराई अनि अर्घाखाँची, गुल्मी, धनगढी र काठमाडौँमा पनि सेन्ट्रल रिफरेन्स ल्याबको रूपमा ए ग्रेडकै ल्याब र त्यसपछि अहिले हामी पोखरामा नवौँ शाखाको रूपमा यस शाखाको आज विधिवत रूपमा ओपनिङ गर्न गइरहेका छौँ। र हाम्रो खास उद्देश्य भनेको विदेशमा पठाउनु पर्ने टेस्टहरूलाई रोकी आफ्नो स्वदेशबाट नै हामी सेवा सुविधाहरू दिने यो उद्देश्यका साथ हामी ल्याबको सुरुवात गरेका थियौँ र त्यही क्रममा हामी विभिन्न सेवाहरू थप गर्दै अब निकट भविष्यमै फेरि जेनेटिक ल्याब हामी चाहिँ काठमाडौँको ललितपुरबाट सुरु गर्न गइरहेका छौँ। यो 1-2 महिनाभित्रमा नै हामी चाहिँ सुरु गर्दैछौँ, जुन नेपालको नै पहिलो ल्याब हुनेछ। जेनेटिक ल्याब जुन प्राइभेट ल्याबहरूले गर्ने पहिलो ल्याब हुनेछ। यस नेसनल प्याथ ल्याबबाट हामी चाहिँ यस पोखरा शाखाबाट हामी विभिन्न किसिमका टेस्टहरू जस्तै हिस्टोप्याथोलोजीका टेस्टहरू, स्किन बायोप्सी, प्याप स्मियर अनि रुटिन टेस्टहरू त हुने नै भइहाले, विभिन्न हर्मोनका जाँचहरू र लगायत करिब 400-500 रेन्जका टेस्टहरू हामी चाहिँ 400देखि 500 टेस्टहरू हामी यहाँबाट इनहाउस गरिरहेका छौँ र यहाँ नहुने टेस्टहरूलाई हामी आफ्नै शाखा काठमाडौँमा पठाएर सेवा दिइरहेका छौँ। र हाम्रो अहिलेसम्म तपाईँको दुईवटा ए ग्रेडको ल्याब बुटोल र काठमाडौँ र बाँकीका सब हाम्रा ल्याबहरू बी ग्रेडका नेपालको यो ल्याबको मापदण्ड मापन गर्ने सेन्ट्रल ल्याबले मापन गर्ने गर्दछ। जसमध्येमा हाम्रा दुईवटा ल्याबहरू काठमाडौँ र बुटोलको ल्याब चाहिँ आइएसओ र एनएबिएल सर्टिफाइड ल्याब हुन् र यो ल्याबहरू सञ्चालन गर्दै जाँदा हामी चाहिँ अहिले विदेशी लगानीलाई पनि हामी चाहिँ भित्राउन सफल भएका छौँ। टोटल यस संस्थाको लागत करिब हाम्रो 1 अरबभन्दा माथि पुगेको छ र यसमा हामी चाहिँ अझ ल्याबहरू चाहिँ विभिन्न ठाउँहरूमा ल्याबहरू थप्ने प्लानमा छौँ। जस्तै चितवनमा हाम्रो चाहिँ अब 2 महिनाभित्रमा त्यहाँबाट पनि सेवा सुरु गर्छौँ र देशका विभिन्न ठाउँहरूबाट आफ्नो सेवालाई आफ्नो स्तरीयता नघटाइकन आफ्नो सेवा विस्तार गर्ने योजनामा लागेका छौँ। सुरुमा हामी स्टार्टिङ गर्ने क्रममा 45 जना म्यान पावर यानि कि कर्मचारीबाट सुरु गरेका हामी 7 जना सञ्चालक थियौँ। 7 जना सञ्चालक मध्येमा म चेयरम्यान भएँ। हाम्रो पवन जोशी म्यानेजिङ डाइरेक्टर स्टार्टिङबाट नै हुनुहुन्छ र यसमा सँगसँगै शरद भूषाल, प्रकाश नेउपाने, राजकुमार चौधरी, अस्मिता अधिकारी, कृष्ण गौतम, हामी 7 जनाको यो टिम हो। र विभिन्न ठाउँमा हामी के गर्दैछौँ भन्दाखेरि जुन ब्रान्चमा हामी चाहिँ साथीहरूलाई राख्छौँ यानि कि हेर्नको लागि उहाँहरूलाई पनि केही सेयर दिएर त्यसरी हामी चाहिँ काम गराइरहेका छौँ र जसले गर्दाखेरिमा उहाँहरूलाई पनि आफ्नो हो भन्ने माया लागोस्। र यो गर्दै गर्दा आज हामी करिब 250 भन्दा माथि नै हाम्रा स्टाफहरू हुनुहुन्छ। टेक्निकल स्टाफ र नन टेक्निकल स्टाफ दुवै मिलाएर हामीसँग तपाईँको करिब 250 स्टाफहरू छ। मेसिनको कुरा गर्नुपर्दा हामी चाहिँ जस्तो एफडिए एग्रिगेसन टेक्निक त्यसद्वारा बनाइएका मेसिनहरू, त्यस्ता कम्पनीहरूका मेसिनहरू हामी चाहिँ युज गर्छौँ, जसले गर्दा क्वालिटी आफ्नो नघटोस् र क्वालिटीलाई हामी यो हामीले दिएको रिपोर्टहरूको क्वालिटी ठिक छ या छैन त्यो हेर्नको लागि विभिन्न किसिमका हामी चाहिँ इन्टरनल र एक्सटर्नल क्वालिटी कन्ट्रोलका जाँचहरू गर्ने गर्दछौँ। जसमध्येमा हामी चाहिँ ऱ्यान्डक्स होइन, ऱ्यान्डक्सको हामी चाहिँ के अरे जुन उसले क्वालिटी कन्ट्रोलको मात्र काम गर्छ, हामीले गर्ने केमिकलहरू, हामीले गर्ने युज गर्ने मेसिनहरूबाट निस्कने रिपोर्टहरू ठिक छ या छैन यानि कि सुरुवात हामीले मेसिनको टेस्ट गर्ने क्रममा चाहिँ फर्स्टमा हामी चाहिँ क्वालिटी कन्ट्रोलका सिरमहरू चलाउँछौँ। त्यसपछि हाम्रो मेसिन ठिक छ, अब रिपोर्ट गर्न लायक छ भन्ने भइसकेपछि हामी पेसेन्टको रिपोर्ट गर्छौँ, जसले गर्दा हाम्रो रिपोर्टमा चाहिँ एउटा निश्चित टाइम दिएका हुन्छौँ। यानि कि तपाईँ 2 घन्टामा आउनुहोस्, 3 घन्टामा आउनुहोस्, एउटा सुगर जाँच गर्नको लागि 2 घन्टा किन लाग्ने होइन, सिबिसी गर्नको लागि 2 घन्टामा रिपोर्ट किन कुर्नुपर्ने, त्यो बेलामा रिपोर्ट हामीलाई यदि तलमाथि भएको आशंका भयो भने हामी त्यसलाई पुनः रिपिट गरेर बिरामीलाई सही रिपोर्ट दिने उद्देश्यका साथ बिरामीलाई सही रिपोर्ट जाओस् र जसले गर्दा हाम्रो रिपोर्टले गर्दा बिरामीलाई कुनै अप्ठ्यारो नपरोस्। मेन चाहिँ बिरामीको रोग डायग्नोसिस हुने र ट्रिटमेन्ट चल्ने भनेकै केबाट हो भन्दाखेरि आधारित रहने भनेको चाहिँ ल्याबको रिपोर्टबाट हो। त्यो ल्याब रिपोर्ट नै गलत भइदियो भने बिरामीले गलत ट्रिटमेन्ट पाउने, त्यसपछि चाहिँ बिरामी मर्न पनि सक्छ र बिरामीको मेन ज्यान जोखिमबाट यानि कि जोखिम नहोस् भन्नको लागि हामी सम्पूर्ण आफूले गर्न सक्ने कुराहरू र जुन बाहिरबाट उपलब्ध आफूले लिन सक्ने कुराहरू लिएर रिपोर्टको क्वालिटी हामी चाहिँ बढाएर दिने गरिरहेका छौँ।